नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। विभिन्न माग राखेर आन्दोलनमा जाने भन्नेहरूलाई अन्तरिम सरकारले भनिरहेको छ, निर्वाचनमा गएर आउनुहोस्। सरकारको यो अभिव्यक्तिले के संकेत गरिरहेको छ भने निर्वाचन तोकिएकै समयमा हुनेछ। राजनीतिक दल र नेताहरूले यो विषयलाई बुझ्न आवश्यक छ। जेनजी आन्दोलनपछि हामी कसरी प्रभावित हुन पुग्यौं, हामीले के कुराहरू गुमायौं र के पाउँछौं, यति हिसाब गरेर बसेका दल र नेताहरूले राष्ट्रलाई प्राथमिकतामा राख्न आवश्यक छ। मध्य प्रदेशमा सरकार निर्माण दलको प्रतिनिधित्व गर्नेलाई प्रदेश प्रमुख बनाउँदाको नतिजा र प्रदेश संरचनामाथि गम्भीर छेडखानी गर्दै संविधानमाथि खेलवाड गर्नेहरूले निर्वाचन बारेका भ्रम फैलाउन बन्द गर्नुपर्छ। सरकारले दुर्गा प्रसाई हुन् वा जेनजीका समूहहरू नै निर्वाचनमा गएर अनुमोदित हुन भनिरहेको छ। लोकतान्त्रिक पद्धतिमा यस्ता विषयलाई नजरअन्दाज गर्नु पनि गल्ती नै हो। सरकारले निर्वाचन गराउने भनिरहेका बेला आइरहेका भ्रमको पर्दाफाश गर्ने, संविधानको रक्षासहित जनतालाई सार्वभौम र अधिकार सम्पन्न बनाउन संविधानमा रहेका केही प्रावधानको संशोधन गर्नुपर्नेछ। अन्तरिम सरकारले निर्वाचनको माहौल बनाओस्, तोकिएको समयमै निर्वाचन सम्पन्न गरोस्। दलहरू को को निर्वाचनमा सहभागी हुन्छन्, को को हुन्नन्, त्यो उनीहरूको कुरा हो। निर्वाचन अनिवार्य छ, हुनैपर्छ। राजनीतिक दलबाटै भएका अनेक खाले षड्यन्त्रका कारण राजनीतिक संस्कारमाथि प्रश्न उठेका हुन्। सरकार निर्माणमा निजी होटलको प्रयोग गर्न समेत नलजाउने राजनीतिक कर्मका कारण नै जेनजी आन्दोलन जस्ता अन्य असन्तुष्टिहरू देखिने हुन्। लोकतन्त्रको आवरणमा दलहरूले निर्वाचनपछि आफूले जे गरे पनि हुने भन्दै लाइसेन्स पाए जसरी सत्ता र शक्तिको दुरुपयोग गर्दाको परिणामको मर्का जनतामाथि थोपर्ने प्रवृत्तिकै कारण सङ्कट गहिरिँदै गएको हो। यस्ता विषयमा गहन बहस र गल्तीको महसुस नभएसम्म हाम्रो चेतनामाथिका प्रश्नहरू उठिरहनेछन्। यसर्थ अन्तरिम सरकारले निर्वाचन गराओस्, को सहभागी हुने नहुने दल दर्ता र सहभागिताले प्रश्न पारिसक्नेछ। अब न्यूज 8 का हेडलाइन्स। मातृभूमि अभियानबाट अन्तत भीम रावल नेपाली कम्युनिस्ट पार्टीमा समाहित, बलियो बन्न नसके छेप्यास्त्र खानुपर्ने दावी। नेकपाकालीन स्मरणदेखि ओलीमाथि माधव प्रचण्डको आक्रोश।
हाम्रा छेप्यास्त्र खाने दिन धेरै टाढा छैन।
कंग्रेसमा चुनावमा टिकट कसले बाँड्ने भन्ने स्वार्थले गुटगत तनाव बढ्दै 2 दर्जन बढी केन्द्रीय सदस्यले छोडे देउबाको साथ। संसद पुनर्स्थापनामा समेत जोड बल जारी।
निचोड निक्लिँदै आएको हो कि जस्तो चाहिँ आएको छ कि हामीले त्यसलाई राम्रोसँग बुझेका छौँ।
मधेसको रोचक राजनीतिक दाउपेचका कारण संघीयतामाथिका प्रश्न पेचिलो। होटलमै मुख्यमन्त्रीको शपथपछि सांसदहरू धरना र आन्दोलनमा, माओवादीभित्र पनि जुहारी सुरु।
हामी सुप्रिम कोर्टको अन्तिम फैसलामा छौँ, अन्तिम निर्णयको हामी प्रतीक्षामा छौँ।
दुर्गा प्रसाईले मङ्सिर 7 गते गर्ने भनिएको आन्दोलनमा दलीय घुसपैठको खतरा, अस्थिरता सिर्जनाको सम्भावनासँगै हिंसा हुन नदिने सरकारको दायित्व, वार्तामा बुझाइयो मागका फेहरिस्त।
मागहरू पुरा भए भने हामीलाई आन्दोलन गर्ने रहर होइन, नेपाली जनताको बाध्यता।
र दोस्रो संस्करणको एनपीएल ट्रफीका लागि सुदूरपश्चिम रोयल्सको भव्य तयारी, खेलाडीको ध्यान समेत उपाधिमै, खेलाडी चयनमै सचेततापूर्वक कदम चालिएको दावी।
ओभरअल अहिले फोरेन प्लेयरको कोटाले गर्दा चाहिँ अहिले सबै टिम एकदम ब्यालेन्स देखिरहेको छ।
हामी निरन्तर न्युजमा छौँ। जेनजी आन्दोलन पछिको नयाँ राजनीतिक परिस्थितिमा नयाँ रणनीति बनाउन कांग्रेस केन्द्रीय कार्य समितिको बैठक सुरु भएको झण्डै एक महिना पुग्नै लागेको छ। बदलिदो परिस्थितिको विश्लेषण गर्दै नयाँ ढंगले अघि बढ्नुपर्ने कंग्रेसमा पार्टीको महाधिवेशन फागुन अघि कि पछि भन्ने रसाकसी पनि छ। पार्टीको नेतृत्व हत्याएर आगामी चुनावमा आफ्नो गुटलाई टिकट बाँड्न सकिने इतर पक्षको योजना छ भने संस्थापन पक्ष यसलाई रोक्ने ध्याउनमा छ। यही रस्साकसीले गर्दा कंग्रेसको केन्द्रीय समिति बैठक लम्बिएको हो। यो सँगै कंग्रेसको पुरानो गुटहरू पनि फेरबदल हुन थालेका छन्। यसले कंग्रेसभित्र बलियो पकड रहेको देउबा समूहमा उथलपुथल आउने देखिएको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसभित्र बलियो पकड रहेको संस्थापन पक्ष मानिएको शेरबहादुर देउबा समूह बिस्तारै कमजोर बन्दै गएको छ। महाधिवेशन फागुनको चुनाव अघि कि फागुन पछि नियमित महाधिवेशन गर्ने कि विशेष, यस्तै यस्तै गोलचक्करमा फसेको छ नेपाली कांग्रेस। महाधिवेशनको विषयले कांग्रेसको केन्द्रीय समिति बैठकमा गोलचक्करमा फसेको छ। यही गोलचक्करमा गोलचक्कर गर्न कांग्रेसका नेताहरू लागि परेका छन्।
आफ्नो गुटगत स्वार्थमा रुमालिँदै रुमालिँदै आफ्नै गुटका नेताहरू पनि तितरबितर हुन थालेका छन्, जसले गर्दा कांग्रेसको संस्थापन समूहमा उथल पुथल भएको छ। जेनजी आन्दोलनपछि कार्यवाहक सुम्पिएर देउबा उपचारका लागि भन्दै विदेशमा छन्। कार्यवाहक सभापतिको जिम्मेवारी पाएका खड्काले पार्टीलाई अनिर्णयको बन्दी बनाउँदा देउबा गुटको ठूलो समूह फरक कित्तामा पुगेका छन्। 2 दर्जन बढी केन्द्रीय सदस्यले देउबा गुट बदल्दै देउबा समूहमा रहेका नेताहरू उदय शमशेर राणा, राजन केसी, बहादुर सिंह लामा, नानु बास्तोला, भरत कुमार शाह, पुष्पा भूषाल, कर्ण बुढा, मोहन आचार्य, धना खतिवडा, देवेन्द्र राज कणेल र डाक्टर डिला सङ्ग्रौला सहित 27 देउबा समूहका केन्द्रीय सदस्यहरूले पार्टीमा संस्थापन पक्षको भन्दा फरक मत अगाडि बढाउने तयारी गरेका छन्। संस्थापन समूहले संसद पुनर्स्थापना हुनुपर्ने र निर्वाचनपछि महाधिवेशन गर्ने तयारी गरेपछि बुधबार बिहानमा उनीहरू छलफलमा जुटेका थिए। केही दिन अगाडि पनि यो समूह कालीमाटीमा छलफलमा जुटेको थियो। बुधबार कार्यवाहक पार्टी सभापतिलाई कांग्रेसका बहुमत सांसदहरूले हस्ताक्षर गरेर संसद पुनर्स्थापना हुनुपर्ने भन्दै हस्ताक्षर गरेर बुझाउने तयारी गरेपछि उनीहरूले महाधिवेशन मङ्सिरमै गर्नुपर्ने र निर्वाचनमा जानुपर्ने मत अगाडि सारेर छलफल चलाएका थिए। बुधबारको छलफलबाट पार्टीलाई निर्वाचनमा र महाधिवेशनमा जानका लागि दबाब दिन हस्ताक्षर सङ्कलन गरेर केन्द्रीय समितिमा पेश गर्ने तयारी गरेका छन्। कांग्रेस केन्द्रीय सदस्य धना खतिवडाका अनुसार बुधबार बिहानको बैठकमा चिया भेटघाट र अनौपचारिक छलफल मात्र भएको छ। बरु पछिल्लो केन्द्रीय समितिको बैठकपछि सन्तुलनमा केही फेरबदल हुन सक्ने संकेत देखा परेको उनको भनाइ छ।
सबै मान्छे माथि हरेक तह र तब्काबाट आउनुभएको छ। त्यसले गर्दाखेरि अहिले हाम्रो यो केन्द्रीय कमिटीको कन्टिन्यू मिटिङले केही न केही फेरबदल यसरी जानुपर्छ है भन्ने कुराको चाहिँ एउटा निचोड निक्लिँदै आएको हो कि जस्तो चाहिँ आएको छ कि हामीले त्यसलाई राम्रोसँग बुझेका छौँ।
कंग्रेसको एउटा समूह संसद पुनर्स्थापनाको पक्षमा लागेका छन्, अर्को समूह चुनावको पक्षमा छ। अहिले संसद पुनर्स्थापना गर्ने बेला नभएको र जनताले मतदान मार्फत चुनेर पठाएका सांसदहरूलाई जनताले नै सडकबाट फालिदिएकाले निर्वाचनबाट चुनेर आउनुपर्ने आफूहरूको भनाइरहेको देउबा समूहभित्र फरक मत राखेर अगाडि बढ्ने तयारी गरेका नेताहरू बताउँछन्।
संसद पुनर्स्थापना गर्ने बेला अहिले होइन। हामी हाम्रो अधिवेशन र निर्वाचनतिर केन्द्रित हुनुपर्छ। जनताले हामीलाई सडकबाट फालेको छ भने भोलि हामी सांसद बन्ने हो भने जनताले नै चुनेर पठाउनुपर्छ भन्ने मेरो क्लियर धारणा छ।
अरू कुनै दलले दावा गर्ने अवस्था पनि थिएन र दावा नगर्दाखेरि स्वतः नै भ्याकुम हुँदै गर्दा त्यो रिक्त राख्नुभन्दा अनि सुशीला कार्कीजीलाई आन्दोलनको तर्फबाट लिएर आइयो। कतिको संवैधानिक छ असंवैधानिक छ भन्ने कुराहरू अब त्यो बहसको विषय होला, तर जबसम्म निर्वाचन अब हुन्न तबसम्म यो मुलुक सही ट्र्याकमा दिशामा आउँदैन।
कांग्रेसको विघटित प्रतिनिधि सभाका प्रमुख सचेतक श्याम घिमिरे सहितका नेताहरूले संसद पुनर्स्थापना हुनुपर्ने भन्दै हस्ताक्षर अभियान सञ्चालन गरेका छन्। उनीहरूले सञ्चालन गरेको अभियानमा अहिलेसम्म 50 भन्दा बढी सांसदले हस्ताक्षर गरेको बताइए पनि हस्ताक्षर गरिसकेकाहरूलाई ताजा जनादेशको पक्षमा उभिन दबाब बढेपछि हस्ताक्षर फिर्ता समेत लिन थालेका छन्। कांग्रेसको प्रतिनिधि सभामा रहेका 88 सांसद मध्ये एक निलम्बित छन् भने बाँकी 87 मध्ये बहुमत संख्या 44 जनाले पुनर्स्थापनाका लागि हस्ताक्षर गरेर पार्टीमा बुझाइएको घिमिरे बताउँछन्।
माथि दबाब सिर्जना भयो र उहाँहरू ब्याक हुनुभयो।
निर्वाचन भन्ने पक्षले नै दबाब डाले।
त्यही हो।
पछिल्लो समय देउवा समूहका केही नेताहरूले संसद पुनर्स्थापना हुनुपर्ने र वैशाखमा निर्वाचन हुनुपर्ने बहस पार्टीभित्र चलाएपछि देउवा समूहमा नै फुट आएको हो। महाधिवेशनको मिति तोक्नुपर्ने र निर्वाचनमा जानुपर्ने पक्षमा सुरुदेखि नै गगन समूहले पार्टीभित्र अडान राख्दै आएको छ।
सर्वोच्च अदालतलाई त्यसमा निर्णय गर्न छोडिदिउँ, उसको फैसला आउला। त्यतिन्जेलसम्म सरकारले पनि चुनावको जुन मिति घोषणा गरेको छ त्यो मिति घोषणा गरेको बेलामा चुनाव गर्न सकेन भने यसको त्यो आह्वान त नागरिकहरूकै तर्फबाट, जनताकै तर्फबाट, राजनीतिक दलकै तर्फबाट फेरि हुन थाल्ला नि।
जुन निर्णयमा छौँ त्यो गलत हो। यसमा कुनै किसिमको चाहिँ विवाद भन्दा पनि हेर्न, जेनजी आन्दोलनपछि नीतिगत रूपले, नेतृत्वगत रूपले, वैचारिक रूपले यो अहिलेको जेनजीको आन्दोलनलाई पनि सम्बोधन गरेर जानुपर्ने आवश्यकता छ।
उसो त देउवा समूहमा मात्रै फुट आएको होइन, शेखर र गगन समूहमा पनि फुट आएको छ। शेखर समूह निकटका केही सांसदहरूले संसद पुनर्स्थापना हुनुपर्नेमा हस्ताक्षर गरेका छन्। यसले शेखर र देउवाको एकै गुट हुने देखिएको छ भने देउवा समूहबाट विद्रोह गर्न लागेकाहरू गगन समूहमा मिल्ने देखिन्छ। यही कारण कांग्रेसको केन्द्रीय समितिको बैठकको निर्णय गर्न निकै गाह्रो हुने देखिएको छ। कांग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्की पनि केन्द्रीय समिति बैठकको निर्णय कुर्न केही समय लाग्न सक्ने बताउँछन्।
हाम्रो निर्णयले राष्ट्रिय राजनीतिमा पनि प्रभाव पार्ने हुनाले हाम्रो निर्णय अहिलेको परिस्थितिको समुचित मूल्याङ्कन गरेर यथार्थमा आधारित र जिम्मेवारपूर्ण र भोलिको लागि मुलुकलाई बाटो देखाउने किसिमको निर्णय हामीले गर्नुपर्ने हामीलाई दायित्व छ। त्यसैले गर्दाखेरि केही दिन लाग्न सक्छ।
देउवा समूहमा रहेका 27 केन्द्रीय सदस्यलाई आफ्नै समूहका नेताहरूले राखेको वैशाखमा महाधिवेशन र संसद पुनर्स्थापनको प्रस्तावको विरुद्धमा निर्वाचन र महाधिवेशनको मिति तय गर्ने प्रस्ताव अगाडि बढाउने तयारी गरेपछि अहिले कांग्रेसभित्र हलचल नै मचिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
मातृभूमि अभियान चलाइरहेका भीम रावल नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएका छन्। राजनीतिक उतार चढावका बीच रावल नेकपामा समाहित भएका हुन्। नेपाली कम्युनिस्ट पार्टीमा समूह र घटकको संख्या बढिरहे पनि नेताहरूले एमाले अध्यक्ष केपी ओलीमाथि आक्रोश पोखिरहेका छन्। के भीम रावलको आगमनले नेकपामा नयाँ अध्याय सुरु होला? एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रबाट पार्टी एकता मार्फत नेपाली कम्युनिस्ट पार्टी बनाएका प्रचण्ड उथलपुथलका प्रमुख कारक मानिन्छन्। केही न केही नयाँ गरिरहने प्रचण्डले पार्टी एकता गर्दै गर्दा उनका पुराना सहकर्मीले साथ छाड्ने क्रम रोकिएको छैन। प्रचण्डसँगै जनयुद्ध लडेका बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट जस्ता नेताहरूले तत्कालीन नेकपा कालमै एमाले रोजे पनि अहिलेको एकतामा समेत जनार्दन शर्मा, सुदन किराँती जस्ता नेताहरूले साथ छाडेका छन्। यसरी आफ्नो साथ छाड्नेहरूलाई छाड्दै नयाँ नयाँ अनुहार र एकताका माध्यमबाट उनले नेताहरूलाई जोड्ने काम भने गरिरहेका छन्। तर यसको प्रभाव कस्तो होला, यो चासो र प्रश्न समेत उत्तिकै छ। नेपाली कम्युनिस्ट पार्टीमा भीम रावलले मातृभूमि अभियानलाई समाहित गराएका छन्। समाहित हुने कार्यक्रममा नेता रावलले एकताले देश जोगाउने, विदेशीले आउन रोक्ने दावी गरे। उनले अहिलेकै अवस्था रहे नेपाली जनताले छेप्यास्ट खानुपर्ने दिन धेरै नभएको भन्दै सबै सच्चिनुपर्नेमा जोड दिए।
एकातिर विदेशी हस्तक्षेप नाङ्गो, आफ्ना हाम्रा घरमा आगो लाग्यो, आगो खायौँ। तर म भन्छु, देशभक्त प्रगतिशील कम्युनिस्टहरू एकताबद्ध निस्वार्थ रूपमा लागेन, नेतृत्वले पनि विगतका गल्ती कमी सच्याएर अब साँच्चीकै यो देशप्रति समर्पित म पार्टी बनाउँछु भनेर कम्मर कसेन भने माफ गर्नुहोला, मैले तपाईँहरूलाई तर्साएको होइन। अब हामीलाई हाम्रा छेप्यास्त्र खाने दिन धेरै टाढा छैन। त्यसैले कमरेडहरू, नेपाली कम्युनिस्ट पार्टीलाई बलियो बनाऊ, छेप्यास्त्र रोकौँ।
नेता रावल यतिमै रोकिएनन्। उनले पार्टी एकताको सन्दर्भ जोड्दै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई समेत अनेक दोषारोपणमा समय खर्चिए।
नेकपा एमाले लगायत सबैतिर त्यस्तो निरङ्कुशता, स्वेच्छाचारी, मनपरी तन्त्र, कम्युनिस्ट विरोधी, राष्ट्रिय विरोधी क्रियाकलापको विरुद्ध विद्रोहको झन्डा उठाएर अगाडि बढ्न म यही मञ्चबाट हार्दिक आह्वान गर्न चाहन्छु। मैले अलिकति लामो बोले। आज नेपालको कम्युनिस्ट आन्दोलन विभाजित हुँदै गएको बेला एकीकरणको एउटा यात्रामा अगाडि बढ्दा म अलिकति भावुक पनि भएँ होला, अलिकति उत्साहित पनि भएँ होला।
पार्टी एकतापछि सहसंयोजक माधव नेपाल पनि हौसिएका छन्। सहसंयोजक नेपालले नेपाली कम्युनिस्ट पार्टीको एकताबाट धेरैको होस उडेको भन्दै एमाले अध्यक्ष केपी ओलीमाथि कटाक्षसँगै आक्रोश समेत पोखे।
कम्युनिस्ट आन्दोलनका कतिपय घटकहरूको सातो गएको हुनुपर्छ, उनको होस हवास गुम भएको हुनुपर्छ। तर होस गुमाउनु आवश्यक छैन, गाली गलौजमा उत्रिनु पर्ने आवश्यकता छैन। बरु हामीलाई धन्यवाद दिनुहोस्, मैले त बिगारे, तपाईँहरूले सम्पार्दै हुनुहुन्छ भनेर र धन्यवाद प्रस्ताव पास गरे हुन्छ।
नेताहरूले पार्टी एकताको विषयलाई लिएर अनेक प्रश्टीकरण दिँदै गएका छन्। संयोजक प्रचण्डले समेत देशमा घुसपैठ भएपछि एकता आवश्यक परेको र हुने क्रम अघि बढेको दावी गरेका छन्।
युवाहरूले हामी सबैलाई पनि राम्रैसँग चाहिँ घचघच्याए र हामीलाई के कुरामा बाध्य पारे भने हाम्रा गल्ती कहाँ छन् भन्ने कुरा आत्मसमीक्षा गर्ने, आत्मालोचना गर्ने, आफैभित्र फर्किने र आफैलाई बदल्ने एउटा ऐतिहासिक सङ्कल्प गर्नको लागि ती युवाहरूले हामीलाई प्रेरित गरे। त्यसकारण पनि यो एकता सम्भव भएको हो।
प्रचण्डले तत्कालीन नेकपा स्थापनाको समेत स्मरण गरे। आफू नामको अध्यक्ष भए पनि कामको अध्यक्ष हुन नपाएको दावी गरेका प्रचण्डले राष्ट्रिय सभागृहको हललाई स्मरण गर्दै अबको एकता र विषय भने धेरै अघि बढ्ने जिकिर गरे।
यो एकता कुनै ट्याक्टिकल एकता होइन कमरेडहरू, यो कुनै तत्काल गरिहालौँ न चुनाव जित्नको लागि भनेर गरिएको एकता होइन र त्यसरी नबुझियोस्।
भन्न चाहन्छु म, यो एकता राष्ट्र बचाउनु पर्ने ऐतिहासिक आवश्यकता आइपर्यो, त्यसकारण राष्ट्र बचाउनै पर्ने त्यो ऐतिहासिक वस्तुगत आवश्यकताको कारणले हामीले यो एकता प्रक्रिया अगाडि बढाउनै पर्छ भन्ने सङ्कल्प लिएका हौँ।
प्रचण्डले तत्कालीन नेकपा स्थापना पार्टीको कार्यकारी नेतृत्व जस्ता विषयको स्मरण गर्दै अब समानताको आधारमा जिम्मेवारी दिनुपर्नेमा जोड दिए। भीम रावलको प्रभाव कस्तो पर्ला? भीम रावल सुदूरपश्चिम प्रदेशमा राम्रो प्रभाव भएको नेताको रूपमा चिनिन्छन्। आफूलाई राष्ट्रवादी दावी गर्ने नेता रावलले पार्टीमा आउनुको कारण लामो बताए पनि उनीसँग आएका नेताहरूको व्यवस्थापन, पूर्व एमालेहरूले हेर्ने दृष्टिकोण र जनताको मनोभावना कसरी विकास हुन्छ भन्ने कुराले धेरै ठूलो अर्थ राख्नेछ। भीम रावलले एमालेबाट साधारण सदस्यता समेत गुमाएपछि अभियानको घोषणा गरेका थिए। त्यसयता अभियानबाटै अघि बढिरहेका उनले नेपाली कम्युनिस्ट पार्टी रोजेपछि एमाले नेता कर्ण थापाले दुखेसो पोखेका छन्। यसरी हेर्दा नेता रावलको प्रभाव सुदूरपश्चिममा पर्ने सम्भावना भने देखिन्छ। तर उनीसँग रहेका एमाले नेताहरूले अहिलेसम्म उनको पक्ष लिन नसकेकोले के हुन्छ भन्ने विषय भने अहिले नै खुल्न सकेको छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
जितेन्द्र सोनलले मुख्यमन्त्रीमा विश्वासको मत लिनु अगावै राजीनामा दिनु परेपछि मध्य प्रदेशको सत्ता राजनीति बिथोलिएको छ। सोनलको राजीनामापछि ठूलो दलको हैसियत भन्दै एमालेका सरोज कुमार यादवलाई मुख्यमन्त्री नियुक्त गरिएपछि एमाले बाहेकका दलहरू आन्दोलनमा छन्। मुख्यमन्त्री नियुक्ति विरुद्ध सर्वोच्चमा रिट नै दायर भएको छ। त्यसको बहस आइतबार हुँदैछ। यता सात दलीय गठबन्धनले मध्य प्रदेश सरकारको प्रशासनिक कार्यालय मधेस भवन अगाडि धरना कसिरहेका छन्। एक रिपोर्ट।
मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवको नियुक्ति बदरको माग गर्दै मध्य प्रदेशका 74 सांसदले सर्वोच्च अदालतमा दायर गरेको रिटको फैसला आउन बाँकी नै छ। यो रिटमा आइतबार बहस हुने भएको छ। न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले दुवै पक्षलाई आइतबार छलफलका लागि बोलाएको छ। सोही बहसपछि सर्वोच्चले यादवको नियुक्ति वैध छ कि छैन भन्ने प्रारम्भिक दृष्टिकोण दिनेछ। यसअघि न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले पनि सुविधा सन्तुलनका दृष्टिले मुख्यमन्त्री र मन्त्री परिषद दीर्घकालीन असर पर्ने निर्णय नगर्न निर्देशन दिएको थियो, जसका कारण यादव कामचलाउ मुख्यमन्त्रीका रूपमा रहेका छन्। सुमित्रा सुवेदी भण्डारीले संविधानको धारा 168 को 3 अनुसार यादवलाई मुख्यमन्त्री नियुक्त गरेकी थिइन्। सोही विवादका कारण केन्द्र सरकारले भण्डारीलाई पदमुक्त गरी सुरेन्द्र लाभ कर्णलाई प्रदेश प्रमुखको जिम्मेवारी दिइसकेको छ। मधेस कचिङ्गलमा कंग्रेस समेत एमालेको कित्ता बाहिर। असंवैधानिक रूपमा सरोज कुमार यादवलाई मध्य प्रदेशको मुख्यमन्त्री नियुक्ति गरेको भन्दै एमाले बाहेकका विभिन्न 7 राजनैतिक दलका नेता तथा कार्यकर्ताहरू 3 दिनदेखि धरनामा छन्। उनीहरूले कार्कीको नियुक्तिलाई राजनैतिक बेइमानी भनेका छन्। आफूहरूसँग सल्लाह नै नगरी यादवलाई मुख्यमन्त्री नियुक्ति गरेकै कारण कंग्रेस समेत विपक्षीको कित्तामा पुगेको छ। पदमुक्त भइसकेकी प्रदेश प्रमुख भण्डारीबाट नियुक्त भएका यादवलाई बर्खास्त गर्नुपर्ने भन्दै 7 दल एक ठाउँमा उभिएर आन्दोलित भएका हुन्। अदालतको फैसलाको प्रतीक्षामा रहेका उनीहरूले यादवलाई पदभार ग्रहण गर्न समेत नदिने भन्दै आन्दोलन गरेका थिए। विरोधकै बीच यादवले मंगलबार पदभार ग्रहण गरे पनि कामकाज गर्न नदिने एमाले बाहेकका प्रदेश सांसदहरू धरना कसिरहेका छन्। अदालतको आदेश नआउँदासम्म आन्दोलन जारी राख्ने आन्दोलनरत सांसद तथा नेताहरू बताउँछन्।
अवैध असंवैधानिक तरिकाले नियुक्त गरिएको मुख्यमन्त्रीलाई बर्खास्त गर्नुपर्छ, किनकि मुख्यमन्त्री बनाउने प्रदेश प्रमुख त बर्खास्त भयो। अब अवैध जुन मुख्यमन्त्री छ, असंवैधानिक जुन मुख्यमन्त्री छ, नेकपा एमालेका संसदीय दलका नेता सरोज कुमार यादव बर्खास्त गर्नु पर्यो। र हामी सुप्रिम कोर्टको अन्तिम फैसलामा छौँ, अन्तिम निर्णयको हामी प्रतीक्षामा छौँ।
न्यायालय आफ्नो ठाउँमा छ, न्यायालयले त निर्णय गर्ने हो, तर आन्दोलन जुन छ नि, पहिले जो प्रक्रिया छ त्यो प्रक्रिया मिचेर गरेको निर्णय, जो खास गरेर यो अहिले योभन्दा पहिला जो सुमित्रा भण्डारीजी प्रदेश प्रमुख हुनुहुन्थ्यो, त्यो निर्णयको विरुद्ध हाम्रो आन्दोलन हो। निर्णयलाई नसच्याएसम्म त्यो आन्दोलनको निरन्तरता रहन्छ र निर्णयलाई प्रति, आन्दोलनप्रति खास गरेर जुन सम्मानपूर्वक सर्वोच्च अदालतले जुन एउटा निर्णय गर्नुहुन्छ त्यसलाई पनि हामी सम्मान गर्छौँ।
नेकपा माओवादी केन्द्रका प्रदेश सांसद रहबर अन्सारीले प्रदेशसभामै अनौठो ढंगले प्रदेश सांसदहरूको कार्यशैलीको विरोध गर्दै मुख्यमन्त्रीलाई दिने विश्वासको मत प्रक्रियामा सहभागी नभई बहिष्कार गर्ने बताएपछि उनलाई माओवादीकै अर्की सांसद मालाकुमारी कर्णले पनि बहिष्कार गरेकी थिइन्।
त्यसपछि मुख्यमन्त्री जितेन्द्र प्रसाद सुनारले सदनबाटै राजीनामा दिएको घोषणा गरेका थिए। यो विषयले अहिले माओवादीभित्र सांसदद्वय अन्सारी र कर्णलाई कारबाही हुनुपर्ने भन्दै आवाज उठेको छ।
भर पर्ने कुरा हो र पार्टीमा भर पर्ने कुरा हो। त्यो पार्टीले के भन्छ र सभामुखले के भन्नुहुन्छ त्यो दुईटामा भर पर्ने कुरा हो।
दुईजना प्रदेश सांसदले हाउसमा जुन आफ्नो असहमति जाहिर गर्यो, त्यो वास्तवमा लोकतान्त्रिक प्रक्रिया अनुसार, लोकतान्त्रिक पद्धति अनुसार त्यो कुरा चाहिँ संसदीय दलमा राख्नु पर्थ्यो, छलफलमा, होइन कि विश्वासको मत लिन गइरहेको अवस्थामा राख्नु। त्यो गैर संवैधानिक पनि हो, गैर उचित पनि हो। त्यो व्यक्तिको लागि पनि नोक्सान हो, त्यो दलको लागि पनि नोक्सान हो।
मंगलबार मुख्यमन्त्री सरोज कुमार यादवले पदभार ग्रहण गरिरहँदा मधेस भवन बाहिर 7 राजनीतिक दलका नेता तथा कार्यकर्ता प्रदर्शनमा उत्रिएका थिए। सो क्रममा प्रहरीले लाठीचार्ज गर्दा 16 जना बढी घाइते भए। मधेसमा आन्दोलन चर्किरहँदा नवनियुक्त मुख्यमन्त्री यादव बुधबार बिहानै काठमाडौँ प्रस्थान गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि धनुषाबाट टिभी जर्नलिस्ट किरण कर्णको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। विश्वमा सबैभन्दा बढी प्रभाव पार्ने वैज्ञानिकहरूको शीर्ष 2% सूचीमा नेपाली वैज्ञानिकहरू समेत परेका छन्। विश्वमा सबैभन्दा बढी प्रभाव पार्ने शीर्ष 2% वरीयतामा सन् 2025 का लागि हालै सार्वजनिक गरिएको प्रतिवेदनले नेपालका वैज्ञानिकहरू समेत परेको सार्वजनिक गरेको हो। एक रिपोर्ट।
नेपाली वैज्ञानिक विश्वस्तरमै सफल र वर्चस्व जमाउँदै गएका छन्। अहिले उनीहरूले विश्वमा सबैभन्दा बढी प्रभाव पार्ने वैज्ञानिकहरूको शीर्ष 2% सूचीमा आफूलाई दर्ज गर्न सफल भएका छन्। विश्वमा सबैभन्दा बढी प्रभाव पार्ने शीर्ष 2% वरीयतामा सन् 2025 का लागि हालै सार्वजनिक गरिएको प्रतिवेदनले नेपालका वैज्ञानिकहरू समेत परेको सार्वजनिक गरेको हो। स्ट्यानफोर्ड विश्वविद्यालयले एल्सेभियरसँगको सहकार्यमा तयार पारेको प्रतिष्ठित सूचीमा नेपालका वैज्ञानिक डाक्टर निरञ्जन कोइराला समेत परेका छन्। वैज्ञानिक डाक्टर कोइराला नेपालको सर्वोच्च अनुसन्धान निकाय नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका अनुसन्धानकर्ता हुन्। यसैगरी नास्टबाट डाक्टर कोइराला सहित विज्ञानका क्षेत्रमा काम गर्ने नेपालका 20वटा संस्थाका 31 शोधकर्ताले समेत प्रतिष्ठित शीर्ष 2% विश्वव्यापी वैज्ञानिक सूचीमा स्थान हासिल गर्न सफल भए। सूचीमा नेपालको सबैभन्दा ठूलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयका 7 जना तथा नेपाल स्वास्थ्य अनुसन्धान परिषद, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र इसिमोटका 2-2 जना पर्न सफल भएका छन् भने काठमाडौँ विश्वविद्यालयबाट 1 जना पर्न सफल भएका छन्। स्ट्यानफोर्ड एल्सेभियर शीर्ष 2% वैज्ञानिकहरूको सूची एक वार्षिक ग्लोबल र्याङ्किङ हो, जसले वैज्ञानिक विषयहरूमा विश्वका सबैभन्दा प्रभावशाली अनुसन्धानकर्ताहरूलाई पहिचान गर्दछ। यो वार्षिक र्याङ्किङले स्कोप डेटाबेसबाट निकालिएको वैज्ञानिक उत्पादन र बिब्लियोमेट्रिक प्रभाव डेटाको विश्लेषण गर्छ। विश्व वरीयतामा परेका नास्टका अनुसन्धानकर्ताको विगत र आगामी तयारी। विश्वमा 2% भित्रको वरीयता प्राप्त गर्न सफल नास्टका अनुसन्धानकर्ता डाक्टर कोइरालाले नेपालका औषधि, वनस्पति, जडीबुटी, च्याउ र धेरै जङ्गली तरकारीहरूमा तिनीहरूको फेनोलिक सामग्री, एन्टिअक्सिडेन्ट क्षमता, आरबीसी झिल्ली स्थिरीकरण गतिविधि, साइटोटक्सिक कार्य, घाउ निको पार्ने, एन्टिपायरेटिक, एन्टी मधुमेह, anti cancer, anti nociceptive, anti digestive, antioxidant, anti digestive, anti diabetic गतिविधिहरूमा अनुसन्धान गरेका छन्। साथै मानव औषधिको रूपमा तिनीहरूको सम्भावित प्रयोगको लागि प्रमाणहरू प्रदान गर्ने महत्त्वपूर्ण परिणामहरू डाक्टर कोइरालाको अनुसन्धान टोलीले निकालेको छ। उनले आगामी दिनमा अनुसन्धानको दायरा थप विस्तार र गहिराईमा हुने भन्दै नेपालको औषधीय वनस्पति र जडीबुटीमा लुकेको सम्भाव्यताको प्रमाण र अन्तर्राष्ट्रिय अनुसन्धान र आविष्कारमा नेपालको बढ्दो भूमिकातर्फको पाइलाको रूपमा मान्यता पाएको बताए। नेपाल चाँडै नै प्राकृतिक उत्पादनमा आधारित फाइटो फार्मास्युटिकल औषधिको अग्रणी उत्पादक र निर्यातकर्ता बन्ने र देशको अर्थतन्त्रमा परिवर्तन ल्याउने डाक्टर कोइरालाको विश्वास छ। उनले बायोग्यास, बायोडिजल जस्ता वैकल्पिक ऊर्जालाई अनुदान र कृषिमुखी तथा व्यावसायिक नीति तथा योजना मार्फत प्रवर्धन गर्न सरकारको भूमिकामा पनि जोड दिएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
चीनको न्यालम प्रशासनले कन्टेनर आउजाउमा कडाई गरेपछि करोडौं मूल्यका नेपाली मालवस्तु महिनौदेखि चिनिया क्षेत्रमा अलपत्र परेका छन्। रसुवा नाका बन्द भएर तातोपानी नाकामा सीमित हुँदै सामान आयातमा ठूलो समस्या परेको हो। दशैं तिहारका लागि ल्याइएका सामान समेत तातोपानी नाकाबाट नेपाल भित्रिन नसक्दा व्यापार र भन्सार राजस्वमा प्रत्यक्ष असर परेको छ। एक रिपोर्ट।
चीनको तिब्बतमा रहेको न्यालम भन्सारले नेपाल निर्यात हुने मालवस्तुको जाँचपासमा गरेको ढिलाइले अहिले दशैं अघिदेखिका 500 कन्टेनर चिनिया क्षेत्रमै रोकिएका छन्। व्यापारीका अनुसार तातोपानी पारी लिपिङको मितेरी पुलदेखि खासाको रमितेसम्म 117 र न्यालमदेखि मिम्बुसम्म थप 400 कन्टेनर सडकमै छन्। चीनका विभिन्न सहरबाट सामान पैठारी गर्दा सहज रूपमा नेपाल आउने सबैभन्दा छोटो नाका तातोपानी हो। तातोपानी मितेरी पुलबाट खासा बजार 9 किलोमिटर र खासाबाट नेलाम 35 किलोमिटर दूरीमा पर्छन्। फलफुल र रेडिमेड सामग्रीको तुलनामा विद्युतीय सवारी साधनको जाँचपासमा प्राथमिकता दिएकाले कन्टेनर न्यालममै रोकिएको ट्रान्सपोर्ट कम्पनीका प्रतिनिधि बताउँछन्।
अब हाम्रो समस्या भनेको अहिले पछिल्लो चरण भनेको पारिपट्टि जुन चिनतर्फको अहिले चाइना कस्टमले जुन लगभग 6 महिना जति भयो होला, त्यस अवधिमा चाहिँ चिनपट्टि चाहिँ जुन भन्सार भएको गाडीहरू, लोड गाडी भनौँ अथवा खाली गाडीहरू भनौँ, एकदम स्लो तरिकाले छोडिरहेको छ। एउटा कारण त्यो छ। जस्तै खाली गाडीहरूलाई पनि उनीहरूले त्यो इन्सपेक्सन गर्न धेरै टाइम लिइरहेको छ। गाडीहरूलाई डिस्टर्ब भएर हाम्रो सामानहरू चाहिँ एकदम धेरै स्टक भएर समयमा आएको छैन।
24 असारदेखि रसुवा नाका बन्द भएकाले त्यसको चाप समेत तातोपानी नाकामा परेको छ। तर पहिरोले कोदारी सडक झण्डै 2 महिना अवरुद्ध भएपछि चाडपर्व लक्षित सामग्री चिनिया क्षेत्रमै रोकिएका थिए। केरुङ र न्यालाममा अड्किएका झण्डै 500 कन्टेनर मध्ये केही मुस्ताङको कोरोला नाका भएर दशैं अघि भित्रिएका थिए। दशैं अघि तातोपानी नाकामा पहिरोले बाधा पुर्याएको र जोखिम मोल्नुपर्ने समस्या देखेर चीनको न्यालम भन्सारले कन्टेनर पठाउन मानेको थिएन। यद्यपि अहिले मौसम सफा र सडक राम्रो भएको बेलामा पनि चिनिया अधिकारीले समयमै जाँचपास गरेर कन्टेनर पठाउन ढिलाइ गरिरहेका छन्। अहिले दैनिक औसत 13 देखि 15 कन्टेनर तातोपानी भन्सार प्रवेश गरिरहेका छन्। दशैं अघि र अहिले आयात हुने कन्टेनर संख्या लगभग उस्तै छ। व्यापारीका अनुसार चिनिया पक्षकै कारण कन्टेनर कम आएको हो भने तातोपानी पारी लिपिङको मितेरी पुलदेखि खासाको रमितेसम्म 117 कन्टेनर सडकमै लाइन लगाएर राखिएको छ। फलफुल, बच्चाको कपडा, रेडिमेड सामग्री, विद्युतीय उपकरण र जाडो मौसमका लागि न्यानो कपडा बोकेका 40 फिट लामा यी कन्टेनर दशैं अघि नै खासा आइपुगेका थिए। त्यसैगरी न्यालमदेखि मिम्बुसम्म थप 400 कन्टेनर रोकिएका छन्।
रसुवाको चाहिँ असारको 24 गते आएको बाढीको कारणले गर्दाखेरि आजसम्म चाहिँ अवरुद्ध नै छ। त्यस कारणले गर्दाखेरि अहिले यो तातोपानी नाकाबाट मात्रै व्यापार व्यवसाय गर्नुपर्ने भएको कारणले गर्दाखेरि यहाँनिर व्यापारी व्यवसायहरूलाई चाहिँ ठुलो मार परेको छ। अहिले मोटामोटी हामीले जानकारी पाए अनुसार ङेलम, केरुङ, यो तपाईँको सिगर्चे, ल्हासामा मात्रै यहाँ चाहिँ तपाईँको केही नभए पनि 500-700 कन्टेनर सामग्रीहरू आएर बसेको छ। चाइना पक्षले पनि अलिकति कन्टेनरहरू कम मात्रामा पठाइरहेको छन्। हामीले कम्ती पनि 40-50वटा चाहिँ कन्टेनरहरू चाहिँ चाइना सरकारले यता नेपालपट्टि पठाइदियो भनेदेखि ती सामग्रीहरू चाहिँ 1000, 1200, 1500 कन्टेनर चाहिँ काठमाडौँ पुर्याउन सकिन्छ कि भन्ने हामीले लक्ष्य लिएका छौँ।
नेपालीले खरिद गरेको मालवस्तु नेलमसम्म ल्याएपछि त्यहाँको प्रशासनले खासा हुँदै 44 किलोमिटर नेपालतर्फ तातोपानी पठाउने मालवाहक कन्टेनरको संख्या सीमित गर्दै आएको छ। नेलामसम्म सामान ल्याउन दिए पनि तातोपानी नाका पठाउन भने आलटाल गरिँदै आएको स्रोत बताउँछ। सडक अवरुद्ध हुने र पर्याप्त कन्टेनर आउजाउ गर्न नदिने भएकाले यसले भन्सार राजस्वमा समेत प्रत्यक्ष असर गरेको छ। व्यापार कम भएपछि चालु आर्थिक वर्षको राजस्व लक्ष्य 24 अर्ब 47 करोड हासिल गर्न कठिन पर्ने अवस्था छ। चालु वर्षको 3.5 महिनामा 3 अर्ब 31 करोड राजस्व सङ्कलन भएको छ। लक्ष्य अनुसार यस अवधिमा 6.5 अर्ब राजस्व सङ्कलन हुनुपर्छ। तर तत्कालका लागि एकमात्र विकल्पमा रहेको नाकाबाट व्यापार गर्न सक्ने परिस्थिति नै बन्न नसकेको व्यवसायीको भनाइ छ। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोलाले यस विषयमा लासा स्थित नेपाली महावाणिज्य दूत र बेजिङ स्थित अधिकारीहरूसँग छलफल भइरहेको बताए। उनका अनुसार नोभेम्बरमै नेपाल चीन स्थानीय अधिकारीबीच समन्वय बैठक बस्ने र कन्टेनर जाँचपास ढिलाइबारे औपचारिक रूपमा कुरा उठाइनेछ।
भन्सारकै तथ्याङ्क अस्ति हेर्दाखेरि पनि गत वर्षभन्दा यही अवधिमा केही कम गाडीहरू आएको देखिएको छ। अब मेरो लेभलबाट हाम्रो दुई जिल्लाको एउटा समन्वय बैठक अब यही नोभेम्बरमा गर्ने भन्ने सहमति भएको छ। चाइनामा पनि भर्खरै त्यहाँको नयाँ सिडिओ आउनुभएको कारणले उहाँले बैठक गर्न खोज्नुभएको छ र हामी यही नोभेम्बरमा नेपालतिर, योचोटि हामीले नेपालतिर गरौँ भन्ने प्रस्ताव गरेका छौँ। नेपालतिर हामी बैठक गर्छौँ र यो विषय उठाएर हामी निराकरण गर्छौँ।
व्यवसायीका अनुसार फलफुल जस्ता छिटो बिग्रने वस्तु ग्रीन च्यानल मार्फत छिटो पास गर्नुपर्ने अन्तर्राष्ट्रिय नियम भए पनि चिनिया अधिकारीले अनावश्यक रूपमा ढिलाइ गर्दै आएका छन्।
उनीहरूले सरकारले कूटनैतिक पहल गरेर समस्या समाधान गर्नुपर्ने माग गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।
गणतन्त्र स्थापनाको झण्डै 2 दशक पुग्न लाग्दा पनि नेपाल शान्ति र समृद्धिको दिशामा अघि बढ्नै सकेको छैन। अझै पनि विभिन्न बहानामा भइरहेको आन्दोलनले देश आक्रान्त बनिरहेको छ। देशमा सुशासनको लागि दबाब दिन भन्दै गरिएको जेनजी आन्दोलनका कारण देशले ठूलो जनधनको क्षति बिहोर्न पुग्यो। जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारले संसद विघटन गरी नयाँ चुनावको घोषणा गरे पनि एमाले लगायतका दलहरू संसद पुनर्स्थापनाको माग लिएर सडक आन्दोलनमा उत्रिसकेको छ। यता विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले व्यवस्था नै बदल्ने भन्दै मङ्सिर 7 गतेदेखि आन्दोलन चर्काउने घोषणा गरिरहेका छन्। थरीथरीका आन्दोलनले मुलुकलाई अनिश्चयको बाटोतिर धकेलेको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा।
This is the world's #1 best man shampoo. All new Clear Men.
दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको तयारी तीव्र रूपमा भइरहेको छ। आठवटै फ्रेन्चाइज टोली उपाधि उचाल्ने लक्ष्यमा छन्। फ्रेन्चाइज टोलीले टियु मैदान, मुलपानी मैदान र विभिन्न एकाडेमीमा तयारी गरिरहेका छन्। बुधबार सुदूरपश्चिम रोयल्सको टोली मुलपानी मैदानमा तयारीमा उत्रिएको थियो। साबिक उपविजेता समेत रहेको सुदूरपश्चिम रोयल्स यसपटक उपाधि उचाल्नेमा आशावादी देखिएको छ। एक रिपोर्ट।
नेपाली क्रिकेटको महाकुम्भ मेला नेपाल प्रिमियर लिग एनपीएल सुरु हुन 5 दिन बाँकी छ। 5 दिन बाँकी रहँदा 8वटा फ्रेन्चाइज टोलीहरूले तयारी तीव्र पारेका छन्। हामी यति बेला मुलपानी क्रिकेट मैदानमा छौँ, जहाँ सुदूरपश्चिम रोयल्सले तयारी गरिरहेको छ। अघिल्लो सिजनको उपविजेता समेत बनेको सुदूरपश्चिम रोयल्स यसपटक च्याम्पियन बन्ने दाउमा छ।
होइन, ओभरअल भनौँ न, अब हामीले चाहिँ प्रिपरेसन वाइज राम्रै भइरहेछ अहिलेसम्म होइन। धेरै नै हामी 10-11 दिन भइसक्यो। ट्रफी टुरभन्दा पनि अगाडि हामीले स्टार्ट गरेको थियौँ र अहिले पनि कन्टिन्यू चालु छ। र हाम्रो फरेन प्लेयर पनि भनौँ सबै टचमा छन्, कोही टुर्नामेन्ट्स खेलिरहेछ। सो एक दुई दिनमा फरेन प्लेयर पनि जोइन गर्छ हाम्रो टिमसँग। सो ओभरअल भनौँ न, सुदूरपश्चिमवासीलाई हामीले निराश हुन दिँदैनौँ।
एक्साइटेड चाहिँ एकदमै छु। अब ग्राउन्डमा नयाँ छ, नाइटमा म्याच छ है। अब यो पलको लागि अब कति वर्षदेखि वेट गरिरहेको छौँ नि त हामीहरू त, त्यो अब आइसकेछ, त्यो पल आइसकेछ होइन। एकदमै एक्साइटेड छु। अनि हाम्रो जुन ट्रेनिङ छ, ट्रेनिङ चाहिँ एकदमै राम्रो भइरहेछ। सेन्टर विकेटमा ट्रेनिङ गरिरहेछौँ, ट्युबमा ट्रेनिङ गरिरहेको थियौँ होइन। त्यसले गर्दा चाहिँ राम्रो भइरहेछ ट्रेनिङ चाहिँ हाम्रो।
सुदूरपश्चिम रोयल्सले 6 खेलाडी रिटेनमा राखेको थियो। कप्तान दिपेन्द्र सिंह ऐरी सहित विनोद भण्डारी, आरिफ शेख, अविनाश बोहरा, ईशान पाण्डे र नरेन साहुद रिटेन खेलाडी हुन्। अक्सनबाट 5 खेलाडी अनुबन्ध गरेको सुदूरपश्चिम लोकल खेलाडीमा केन्द्रित बनेको छ। अक्सन मार्फत अनुबन्ध हुने खेलाडीमा हेमन्त धामी, दीपक बोहरा, मिलन बोहरा, दिपेन्द्र थापा र टेकबहादुर राउत रहेका छन्। यस्तै सुदूरपश्चिमले ट्यालेन्ट हन्टबाट हिक्मत महरालाई टोलीमा समेटेको छ। घरेलु क्रिकेटमा राम्रो अनुभव बटुलेका र स्थानीय खेलाडीमा आँखा लगाएको सुदूरपश्चिम पुरानो घाउ मेट्दै इतिहास रच्ने दाउमा हुनेछ। पहिलो संस्करणको एनपीएलमा जनकपुर बोलसँग स्तब्ध भएको सुदूरपश्चिम यसपालि च्याम्पियन बन्ने दौडमा रहेको छ।
होइन, अलवेज उहाँहरूले जसरी हामीलाई सपोर्ट गर्नुभएको छ होइन, सो त्यो हिसाबले हामी क्रिकेट पनि खेल्छौँ होइन। राम्रो क्रिकेट खेल्ने हो। च्यालेन्ज छ, यति सजिलो पनि छैन होइन, किनभने चाहिँ यसपालि फ्लड लाइटमा खेल्दैछु। मैले धेरैचोटि भनिसकेको छु, यति इजी पनि छैन। डे नाइट म्याचेस छ। हाम्रो डोमेस्टिक प्लेयर भनौँ धेरैले चाहिँ डे नाइट म्याच खेलेको छैन सबै टिममा, फरेन प्लेयर बाहेक होइन। सो च्यालेन्ज हुनेछ सबै टिमलाई, जसले बेटर क्रिकेट खेल्ने त्यही जित्छ कहिले अलवेज।
सुदूरपश्चिम रोयल्सले विदेशी कोटाबाट 4 ठूला नाम समेटेको छ। विदेशी खेलाडीमा स्कट कुगलेजेन, क्रिस लिन, हरमित सिंह र जोस ब्राउन रहेका छन्। सुदूरपश्चिमका लागि विश्व स्टार लिन महत्त्वपूर्ण हतियार हुनेछन्। अघिल्लो सिजन उपाधि चुम्न एक कदम चुकेको सुदूरपश्चिम यसपटक च्याम्पियन बनेरै छाड्ने लक्ष्यमा रहेको छ। तुलनात्मक रूपमा अन्य टोलीभन्दा बलियो देखिएको सुदूरपश्चिमलाई हराउन कठिन हुने साबिक विजेता जनकपुर बोल्सका मार्के खेलाडी आसिफ शेख बताउँछन्। तर उपाधि रक्षामा आफ्नो नजर रहेको उनको भनाइ छ।
अहिले रिसेन्टली हेऱ्यो भने सबै टिम नै ब्यालेन्स देखिरहेको छ। सबले यदि कुनैमा लोकल प्लेयर त्यस्तो स्ट्रङ छैन भने उनीहरूले फरेन प्लेयर राम्रो लिएर आएको छ र सुदूरपश्चिम र जनकपुर हाम्रोमा लोकल प्लेयरहरू राम्रो छन्। सो ओभरअल अहिले फरेन प्लेयरको कोटाले गर्दा चाहिँ अहिले सबै टिम एकदम ब्यालेन्स देखिरहेको छ।
नेपाल प्रिमियर लिग एनपीएलको पहिलो संस्करणमा जनकपुर बोल्सले सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले पराजित गर्दै पहिलो उपाधि उचाल्दै इतिहास रचेको थियो। मङ्सिर 1 गते सुरु भएर 27 गते सकिने एनपीएलको दोस्रो संस्करणमा यी दुवै टोलीमा सबैको नजर हुनेछ। सुदूरपश्चिम र जनकपुरका अलावा Kathmandu Gorkhas, Karnali Yaks, Lumbini Lions, Chitwan Rhinos, Pokhara Avengers र विराटनगर किङ्स नयाँ इतिहास रच्ने रणनीतिमा हुनेछन्। सबै फ्रेन्चाइज टिमले विश्व क्रिकेट मञ्चका महान हस्तीहरूलाई टोलीमा भित्राएको छ। त्यसैले एनपीएलको दोस्रो संस्करण झनै रोमाञ्चक हुने देखिएको छ। अघिल्लो संस्करणमा जनकपुर बोल्ससँग फाइनलमा पराजित भएको सुदूरपश्चिमले समूह चरणका दुई खेलमा भने जनकपुरलाई पराजित गरेको थियो। यसपटक सुदूरपश्चिम रोयल्स कुन स्थानमा पुग्छ अर्थात् क्वालिफायर हुन्छ या हुँदैन त्यसको लागि भने मङ्सिर 27 नै कुर्नुपर्नेछ। क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट वृन्द विक्रम भण्डारी, मोलपानी मैदान, काठमाडौँ।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। मातृभूमि अभियानबाट अन्तत भीम रावल नेपाली कम्युनिस्ट पार्टीमा समाहित। बलियो बन्न नसके छेप्यास्त्र खानुपर्ने दावी। नेकपाकालीन स्मरणदेखि ओलीमाथि माधव प्रचण्डको आक्रोश।
माफ गर्नुहोला, मैले तपाईँहरूलाई तर्साएको होइन। अब हामीलाई हाम्रा छेप्यास्त्र खाने दिन धेरै टाढा छैन।
कंग्रेसमा चुनावमा टिकट कसले बाँड्ने भन्ने स्वार्थले गुटगत तनाव बढ्दै 2 दर्जन बढी केन्द्रीय सदस्यले छाडे देउबाको साथ। संसद पुनर्स्थापनामा समेत जोडबल जारी।
निचोड निक्लिँदै आएको हो कि जस्तो चाहिँ आएको छ कि हामीले त्यसलाई राम्रोसँग बुझेका छौँ।
मधेसको रोचक राजनीतिक दाउपेचका कारण संहितामाथिका प्रश्न पेचिला। होटलमै मुख्यमन्त्रीको शपथपछि सांसदहरू धरना र आन्दोलनमा, माओवादीभित्र पनि जोहारी सुरु।
हामी सुप्रिम कोर्टको अन्तिम फैसलामा छौँ, अन्तिम निर्णयको हामी प्रतीक्षामा छौँ।
दुर्गा प्रसाईले मङ्सिर 7 गते गर्ने भनिएको आन्दोलनमा दलीय घुसपैठको खतरा। अस्थिरता सिर्जनाको सम्भावनासँगै हिंसा हुन नदिने सरकारको दायित्व। वार्तामा बुझाइयो मागका फेहरिस्त।
मागहरू पुरा भए भने हामीलाई आन्दोलन गर्ने रहर होइन, नेपाली जनताको बाध्यता।
र दोस्रो संस्करणको एनपीएल ट्रफीका लागि सुदूरपश्चिम रोयल्सको भव्य तयारी। खेलाडीको ध्यान समेत उपाधिमै, खेलाडी चयनमै सचेततापूर्वक कदम चालिएको दावी।
ओभरअल अहिले फरेन प्लेयरको कोटाले गर्दा चाहिँ अहिले सबै टिम एकदम ब्यालेन्स देखिरहेको छ।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।